नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ यी हाइवे टेलिभिजन र यी हाइवे टेलिभिजनमा हामी लिएर आएका छौँ हाइवे संवाद। हाइवे संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्छौँ, उहाँहरूको विचार बुझ्छौँ र उहाँहरूको बारेमा आफ्नो बारेमा हामी धारणा बुझ्छौँ। र यतिखेर निकै चर्चाको विषय रहेको छ नेपाली कांग्रेस। नेपाली कांग्रेसको सर्वोच्च अदालतले केही दिन अघि मात्रै गगन थापा नेतृत्वलाई चाहिँ आधिकारिक मान्यता दियो। अब नेपाली कांग्रेस पार्टी कसरी अगाडि बढ्छ, यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाली कांग्रेस मधेस प्रदेशका कार्य समितिका प्रचार विभाग प्रमुख नितेश कुमार गुप्तालाई। स्वागत छ हाइवे संवादमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
नेपाली कांग्रेसको आधिकारिकता विवाद लामो समयसम्म चल्यो र सर्वोच्च अदालतले भर्खरै गगन थापा नेतृत्वलाई नै आधिकारिकता दियो। अब यसले चाहिँ नेपाली कांग्रेस कसरी अगाडि बढ्छ?
भर्खरै तपाईँको यो जेनजी आन्दोलन, पहिलो कुरा म यसको यथार्थ विषय भन्न चाहन्छु। देशमा जुन जेनजी आन्दोलन गयो, त्यो जेनजी आन्दोलनले नेपालमा परिवर्तन खोजेको, त्यो परिवर्तनको नेतृत्व नेपाली कांग्रेसका हाम्रो आदरणीय सभापति गगन कुमार थापाजीले जुन नेतृत्व गरेर जुन यो देशमा अब युवाहरूको पालो आउनुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ, सबैको माग सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ताले ल्याउनुपर्छ भन्ने जुन उहाँको सोचले विशेष महाधिवेशनबाट जुन भृकुटी मण्डपमा गरिएको जुन विशेष महाधिवेशनमा जुन हामी त्यहाँ सहभागी भएर हाम्रो सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले उहाँले हामी सर्वसम्मतबाट सभापति बनाइयौँ। त्यस लगत्तै तपाईँको अब अलिकति अब 60-70 वर्षबाट तपाईँको चाहिँ यो नेपाली कांग्रेसलाई एउटा एक किसिमको निकास दिनुपर्छ भन्ने जुन एउटा देशमा जुन लहर चल्यो, त्यो लहरको क्रममा हामीले नेपाली कांग्रेस पार्टीको जुन एउटा सर्वोच्च अदालतले जुन एउटा तपाईँको आधिकारिकता दियो, त्यो भनेको हाम्रो यो नेपाली कांग्रेसको महाधिवेशनले विधानले दिएको, विधिले दिएको, विधिको भित्र रहेर जुन एउटा उहाँले चाहिँ एउटा विधि शासनलाई, नेपाली कांग्रेसको विधानलाई टेकेर तपाईँको निर्वाचन आयोगको तपाईँको जुन किसिमको जुन एउटा फैसला भएको छ, तपाईँको उहाँको 3 जना न्यायाधीशले, आयुक्तज्यूहरूले मिलेर, उहाँ त्यो न्यायाधीश नै हो त्यहाँको, उहाँहरू जुन फैसला, त्यो फैसलाले सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो स्वागतयोग्य फैसला छ। त्यो आफैमा एउटा विवाद तपाईँ नेपाली कांग्रेसभित्र कुनै विवाद देखिएको छैन जस्तो लाग्छ। यो असन्तुष्टि पक्ष मात्र छ।
अब देउवा समूह पनि यो फैसलाबाट अलिकति असन्तुष्ट सुन्नेका छन्। अब गगन थापा सभापतिको हैसियतले चाहिँ देउवा पक्षका नेता कार्यकर्ताहरूलाई चाहिँ अब कसरी अगाडि लिएर जानुहुन्छ, के छ?
अब हाम्रो आदरणीय सभापति गगन कुमार थापाज्यूले उहाँहरूलाई विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट उहाँसँग भेटवार्ताको क्रममा उहाँहरू तपाईँहरू हामी आउनु सँगै 15औँ महाधिवेशन मिलेर गरौँ भनेर उहाँ आह्वान गरिराख्नु भएको छ। उहाँको छाती धेरै ठुलो छ, हृदय धेरै ठुलो छ, उहाँ आउनुहोस् भनिराख्नु भएको छ। अब त्यो त अब महाधिवेशन 15औँ महाधिवेशनमा भाग लियौँ, सबैजना तपाईँको यो आफ्नो ग्वाडामा गएर क्रियाशील अदावधि गरौँ भन्ने सबैको कुराहरूमा उहाँसँग सहकार्य भइरहेछ। अब त्यो भेला भनेको निश्चित रूपमा एउटा तपाईँको असन्तुष्ट पक्ष भेला हुनु भनेको त्यो घरभित्रको त्यो भेला हो, त्यसले खासै के हुन्छ, पार्टी चाहिँ तपाईँको चाहिँ अब उहाँहरूलाई मिलाएर गगन थापा हाम्रो आदरणीय सभापतिले उहाँले मिलाएर लानुहुन्छ।
अब एक थरीको भनाइ के छ भने अब यही विषयमा लिएर चाहिँ नेपाली कांग्रेस चाहिँ फुट्छ भन्ने छ, फुट्छ कांग्रेस?
नेपाली कांग्रेस कहिले फुट्दैन। नेपाली कांग्रेस फुट्दै फुट्दैन, तपाईँहरू यो कल्पनै नगरे हुन्छ। नेपाली कांग्रेस भनेको एउटा बीपी विचारधाराबाट, बीपीको सिद्धान्तबाट स्थापना भएको पार्टी हो। यो पार्टी भनेको आफैमा एउटा गौरवशाली पार्टी हो। यो पार्टी प्रजातन्त्रको लागि, राणा शासनको लागि, तपाईँको देशको 62-63 जनआन्दोलनको लागि, तपाईँको विभिन्न राजा राणाहरूसँग लडेका पार्टी हो। यो इतिहास बनाएको पार्टी हो। यो पार्टी यति छिटो फुट्छ भन्ने तपाईँ माइन्डमै नराख्दा हुन्छ। किनभने नेपाली कांग्रेस भनेको सबैको साझा पार्टी हो, सबै जनताले पत्याएको पार्टी हो।
अब विशेष महाधिवेशनमा त एउटा पक्ष चाहिँ पुरै कार्य समितिबाट बाहिरै छ, भूमिका पनि छैन, जिम्मेवारी पनि छैन। अब ती व्यक्तिहरू, ती नेताहरू, ती कार्यकर्ताहरूलाई चाहिँ नेपाली कांग्रेसले कहाँ कहाँ जिम्मेवारी कसरी दिन्छ, के विचार छ कांग्रेसको? सभापतिसँग के कुरा भएको छ कि विषयमा?
होइन, मैले जुन विशेष महाधिवेशन भएको बेलामा हाम्रा आदरणीय नेता गगन कुमार थापाजी, हाम्रो विश्वप्रकाश दाईहरू हुनुहुन्छ, उहाँहरूले उहाँलाई बाटो हेर्नुभयो, आउनुहोस् यो विशेष महाधिवेशन तपाईँ सम्बोधनमा अभिभावकको दायित्व निभाउनुहोस् उहाँहरू भन्नुभएको, छाती खोलेर भन्नुभएको, कति ठुलो मुटु तपाईँको उहाँलाई त। तर उहाँहरूलाई यो उहाँहरूमा तपाईँको नेपाली कांग्रेसलाई, नेपाली कांग्रेसका उहाँको यदि नेतृत्वमा, गगन थापाको नेतृत्वमा यदि यो देशमा निर्वाचन नभएको भए काङ्ग्रेसको धेरै कम सिट आउँथ्यो, तर उहाँको नेतृत्वमा 38 सिट आयो नि। त्यो भनेको अहिलेको यो परिवर्तनको जुन एउटा देशमा जुन एक किसिमको तपाईँको हावाहुरी आयो, त्यो हावाहुरी क्रममा काङ्ग्रेस त्यति आउनु भनेको गगन थापाको कारणले गर्दा आएको। र उहाँ भनेको तपाईँ असन्तुष्ट पक्ष कुरा गर्ने हो भने असन्तुष्ट पक्षहरू पनि तपाईँको गगन थापा हाम्रा आदरणीय पार्टी सभापतिले उहाँले टिकट दिनुभयो, उहाँको हस्ताक्षरबाट टिकट लिएर छाती फुलाएर चुनाव लड्नु भएको।
अब पार्टीमा जिम्मेवारी चाहिँ कहाँ कहाँ कसरी दिनु उहाँहरूलाई?
अब जिम्मेवारीको कुरा छ भने तपाईँको नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी दिनुहुन्छ नि। अब 15औं महाधिवेशनबाट उहाँहरू चाहिँ सिस्टमबाट आउनु पर्यो नि, किन पार्टीको एउटा रुल रेगुलेसन र विधि विधान छ, विधिको शासन हो। पार्टी भनेको लोकतन्त्रले प्रजातन्त्रले मानेको पार्टी हो। त्यो पार्टीभित्र तपाईँको चाहिँ काङ्ग्रेसका जति नेतृत्व व्यक्तिहरू छ त्यसमा असन्तुष्ट हुँदैन। वाडामा पुगौँ, अध्यावधि गरौँ, त्यसमा तपाईँको जिम्मेवारी कुरा छ भने हाम्रो पार्टी सभापतिले चाहिँ मिलाउनुहुन्छ, उहाँसँग कुरा हुन्छ, केही छैन। कसैलाई तपाईँको कुनै जिम्मेवारी दिएर भए पनि उहाँले सन्तुष्ट बनाउनु भने उहाँ दिन तयार हुनुहुन्छ नि, नदिने कुरै छैन।
अब तपाईँको पार्टी सभापति गगन थापा पनि चुनाव हार्नुभयो, के कारणले हार्नुभयो? उहाँले के चाहिँ गल्ती गर्नुभयो, कहाँ कमजोरी रह्यो, केही मूल्याङ्कन केही चाहिँ तपाईँहरूको भएको छ?
एउटा कुरा के भन्नुपर्छ भने हाम्रा पार्टी सभापति नेपाली काङ्ग्रेसका श्रद्धेय आदरणीय नेता गगन कुमार थापाज्यूले चुनाव हार्नु भएको होइन क्या, उहाँले षड्यन्त्र गरेर केही षड्यन्त्रकारीहरूले उहाँले चुनाव हराउनुपर्छ भनेर चाहिँ अभियानमा लागेर मात्र चुनाव हार्नु भएको। किनभने मत दिने जनता हो, उहाँले आफ्नो मतले तपाईँ हामी जित्ने होइन। तर उहाँले निकै राम्रो सम्मानजनक मत मधेसमा पाउनु भनेको पहिलो काङ्ग्रेस व्यक्तित्व उहाँले हुनुहुन्छ, सबैभन्दा सम्मानित मत पाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। र अब एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले जुन किसिमको उहाँले हराउने जुन षड्यन्त्र भयो त्यो कतिपय हामीलाई शङ्का उपशङ्का पनि छ। त्यो तपाईँको यो अन्तर्राष्ट्रिय व्यक्तिहरूको पनि हात छ, तपाईँको यो एक किसिमको तपाईँको चाहिँ एकदम ठुलो चलखेल पनि भएको छ। भनेपछि एउटा राम्रो लिडरलाई चुनाव हराउनको लागि यो त्यो षड्यन्त्र भएर जनताले भ्रामक राखेर त्यो तपाईँको चाहिँ हाम्रो नेता चुनाव भएको छ।
यो निर्वाचन मत परिणामलाई हेरिरहँदाखेरि गगन थापा मधेस झर्ने निर्णय गर्नु गलत जस्तो लाग्दैन?
होइन, एकदम राम्रो हो नि। गगन थापा भनेको नेपाली काङ्ग्रेसका आदरणीय सभापति तपाईँको मधेसमा आउनु भनेको नि यो हाम्रो लागि अपर्च्युनिटी हो, अवसर हो। हामीले गुमायौँ नि त हामीले एक दिन पस्ताउनेछौँ। म आज पनि भन्न चाहन्छु, गगन थापालाई जुन मत हालेर चुनाव चाहिँ दिनु भएन त्यो एक दिन जनताहरूले पस्ताउनेछ। उहाँले आज संसदमा उहाँको आवश्यकता छ, महसुस भइरहेछ। उहाँ जस्तो प्रतिपक्ष र राम्रो बोल्न सक्ने र देशको हितमा बोल्न सक्ने राम्रो प्रतिपक्ष नेता को छ? कुनै पनि एउटा नेता त्यहाँ छैन, जो कि त्यहाँको अहिलेको रवि लामिछानेको र बालेन्द्र हाम्रो आदरणीय त्यो देशको प्रधानमन्त्री बालेन्द्र शाहजीको उसमा गरेका क्रियाकलापको विरुद्धमा प्रतिपक्षको नेता को छ? कोही छैन। एउटा मात्र थियो देशमा सबभन्दा राम्रो तपाईँको सम्मानजनक तपाईँको यो विषयमा कुरा राख्ने, त्यसको नाम हो गगन कुमार थापा। र जुन मत दिने व्यक्ति छैन। अब हेर्नु, श्रृङ्खलामा सुरु भइसक्यो, असन्तुष्टि देशमा सुरु भइसकेको छ। अब राजपाको विकल्प भनेको काङ्ग्रेस नै हो, यसमा कुनै दुई मत छैन।
अब यही सरकारको पालामा तेल पनि धेरै मूल्यवृद्धि भएको छ पेट्रोलियम पदार्थको। हुन त इरान अमेरिका युद्ध पनि भनिरहेका छन्, त्यसको असर पनि भनिरहेको, तर छिमेकी देशहरूको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। अब यही नेपाली काङ्ग्रेस थिए, यही गगन थापा थिए, 1 रुपियाँ मूल्य बढ्दा पनि चाहिँ पुरै विरोध गर्ने, सडकमा चाहिँ आउने, नेवी सङ्घ जस्ता चाहिँ विद्यार्थी सङ्गठनहरू पनि थिए। तर अहिले यति भाउ बढिरहँदा पनि गगन थापा चुप छ, नेपाली काङ्ग्रेस चुप छ, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू चुप छन्, सब चुपचापै भएका हुन् त।
होइन के, नेपाली काङ्ग्रेसको यो जुन चर्को मूल्य वृद्धिले देशमा जुन महँगाई बनेको छ, जनताको जुन ढाड सेकिएको छ, त्यो यो निन्दनीय हो। यो गगन कुमार थापा हाम्रो पार्टी सभापति जो हुनुहुन्छ, उहाँले तपाईँको अस्तिको बैठकबाट तपाईँको यो देशमा जुन अहिले अन्तर्राष्ट्रिय समस्या हो, यसलाई खास भनेको अन्तर्राष्ट्रिय समस्या पनि भनिन्छ, तर एसियाकै सबैभन्दा महँगो तेल पाउने भनेको नेपाल हो। तपाईँ हेर्नुहोस्, तपाईँ गुगलमा हेर्नुहोस् या त्यसको रेट हेर्नुहोस्, अन्तर्राष्ट्रिय सबैभन्दा महँगो तेल पाउने नेपाल हो। र यो भनेको देशको वर्तमान परिस्थितिको मूल्याङ्कन गर्नु भने यो देशको सत्ताको बागडोर सम्हालेका व्यक्तित्व, अब उहाँ संसदमा बोल्नुपर्ने जस्ता कुराहरू बाटोमा कति बोलिराख्नु, सदनमा बोलेको कुराहरू आज त्यही भन्दैछु। आज देशका जुन हाम्रो त्यहाँ सर्लाहीवासीका जनता जुन उहाँले मत दिनु भएन, उहाँहरूले एक दिन पस्ताउनुहुन्छ। सायद मलाई लाग्छ कि रुनु पनि हुन्छ होला कि उहाँ जस्तो प्रतिपक्षको राम्रो लिडर, देशको उहाँ प्रधानमन्त्री गगन सरकार नबने पनि उहाँ प्रतिपक्षको राम्रो लिडर हुन्छ भने उहाँ चुनाव जुन उहाँहरूले मत दिएर जुन उहाँहरूलाई एउटा हराउनु भयो, त्यो भनेको आफैमा म पनि एउटा दुखित होइन, देश नै दुखित छ। जति चर्चा तपाईँको बालेन्द्र शाहज्यूको रहेन, त्यति चर्चा यो देश विश्वव्यापीमा गगन थापाजीको पनि रहेको छ। त्यसले गर्दा उहाँलाई चाहिँ अब आउँदो दिनमा अब जनताले निश्चित रूपमा मूल्याङ्कन गर्नुहुनेछ। उहाँ देशको राम्रो सम्मानित जिम्मेवारी पाउनुहुन्छ। अब आउँदो दिनमा काङ्ग्रेसले नेतृत्व गर्ने सम्भावना बढिरहेछ।
अब यो हेरिरहँदाखेरि चाहिँ अहिले नयाँ सरकार गठन भएको करिब 3 साता त बित्न लागिसक्यो। नयाँ सरकारको कामलाई चाहिँ नेपाली कांग्रेस विशेष गरी मधेस प्रदेश कमिटीले कुन रूपमा हेरिरहेको छ?
यस्तो छ, म एउटा आफैमा मेरो जिम्मेवारी छ, म एउटा पार्टीको प्रचार प्रसार विभाग प्रमुखको जिम्मेवारी छ। तपाईँहरूलाई थाहा होला, सबैभन्दा बढी मधेस प्रदेशमा भएका गतिविधिहरू, केन्द्रीय सरकारले गरेका गतिविधिहरूको म आफै आलोचना गर्छु। फेरि म मधेस प्रदेश अहिलेको तपाईँको केन्द्रको जुन कामहरूमा निगरानी गरिरहेछ, यसप्रति हाम्रो चासो छ। हामी समय समय प्रतिक्रियाहरू दिइरहेको पनि छौँ।
अहिले यो 3 साताको निर्णय सरकारका कामहरूलाई चाहिँ छोटकरीमा चाहिँ कसरी हेरिरहनु भएको छ?
यो होइन, यसो छ, यो भनेको अहिलेको जुन यो देशमा जुन किसिमको एउटा जुन अहिले राजपाले जुन एउटा नेतृत्व गरेको छ, एउटा प्रधानमन्त्रीले तपाईँको चाहिँ अब देशको काम कारबाहीमा एउटा आफ्नो भूमिका बढाएको छ, त्यो भनेको एउटा हामीले त्यसमा चाहिँ यो उधारो हो, क्रेडिट हो जस्तो लाग्छ कि मलाई।
सकारात्मक छ कि वा यो चाहिँ गर्न नहुने कामहरू गरिरहेको छ कि के जस्तो लाग्छ?
परिवर्तन त आयो, त्यो ठिक छ, अब बहुमत पाएको दुई तिहाईको सरकार जे पनि गर्न हुने, तर यो देशमा एउटा एक खाले जुन किसिमको सुशासन कायम हुनुपर्ने त्यो चाहिँ त्यसमा गइरहेछ। यो मात्र मात्र धम्काउने काम भइरहेछ, किनभने देशमा गर्नुपर्ने धेरै कामहरू छ। पहिलो त सरकारको डिजिटलको व्यवस्था, डिजिटल सिस्टमको व्यवस्था हुनु पर्यो। परिवर्तन भनेको यहाँबाट हो। कुनै पसलमा हामी एउटा सामान किन्न गयो भने त्यसको मूल्य गभर्मेन्टले देशव्यापी रूपमा ओन्ली वान प्रणाली टोलको सिस्टम राख्नु पर्यो। गाडीमा चढेको वान रोड प्राइस सिस्टम, अन्तर्राष्ट्रिय रुल रेगुलेसन लागू गर्ने हो भने, नेपाललाई यदि भ्रष्टाचार मुक्त बनाउने हो भने यो तपाईँको पहिला डिजिटल सिस्टम ल्याओस्।
भनेको सरकार चाहिँ एउटा बाटो हिँड्नु पनि अर्को हिँडिरहेको छ जस्तो लाग्यो।
हो, गलत बाटो हिँडिरहेछ। सरकारले भनिरहेछ यो कर्मचारीहरू तपाईँ बिचौलिया यसो दुनियाँ ठिक छ, यो एउटा सामान्य कुराहरूमा ठिक छ, तर सरकारले गर्नुपर्ने कामहरू गरिरहेछ। यसलाई तपाईँ अन्तर्राष्ट्रियकरण गर्ने हो भने, नेपाललाई अन्तर्राष्ट्रिय जुन एउटा कपी पेस्ट गर्ने हो भने, जस्तो तपाईँ सिङ्गापुरको कुरा गर्ने हो या कुनै तपाईँको क्यानाडाका कुरा गर्ने हो भने त्यो देशको सिस्टमहरू नेपालमा लागू गर्नलाई तपाईँको हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा डिजिटल सिस्टम हुनु, डिजिटल सिस्टम होइन क्या, यहाँ नागरिक गरिबी छ। सबैभन्दा पहिला नेपालको यहाँनिर तपाईँको 100%मा 80% गरिब तपाईँको जनताहरू छ। त्यो उहाँको रोजगारीको लागि, उहाँको व्यवस्थाको लागि सरकारको उत्तरदायित्व छैन। सरकारले गर्नुपर्ने वास्तविकता कामहरू अहिले सिस्टममा छैन। तपाईँको यो उधारो कामहरू हो क्या, उधारो कामहरूलाई कसो छ भने अब यो सरकारले जुन बजेट भाषण पनि ल्याउँछ त्यो पनि उधारो आउँछ। त्यसले गर्दाखेरि कतिपय कुराहरू सुधार हुन पनि सक्छ, विश्वास गरेको छ जनताले, तर सरकारले जुन किसिमको रेसियोमा जानुपर्ने त्यो अहिले त्यो गरेर भन्छ नि, तर अब बिस्तारै थाहा हुन्छ।
अब यो भर्खरै सकिएको आम निर्वाचनमा नेपाली कांग्रेस लगायत पुराना दलहरूको नराम्ररी हार भयो। क्या मधेसलाई नेपाली कांग्रेसको गढ मानिन्थ्यो, यहाँ जम्मा एक सिट मात्रै जित्यो 32 सिटमा। अब यस्तो अवस्थाबाट नेपाली कांग्रेस पार्टी कसरी माथि उठ्छ?
होइन भन्नु, अब नेपाली कांग्रेस पार्टीले जिरोबाट, ग्रासरुटबाट, जिरो भनेको ग्रासरुट भन्छ हामी। अब एउटा प्रत्येक हाम्रो मधेस प्रदेशमा पनि यसै जिल्लामा पनि हाम्रो प्रतिनिधिहरू खटेर आउनु भएको छ। हामी एकदम मेहनतको साथ नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुको लागि, नेपाली काङ्ग्रेसलाई अग्रस्थानमा ल्याउनको लागि हामीले एउटा भूमिका जुन छ नि, त्यो भूमिकामा हामी दिनरात मेहनत गरेर काङ्ग्रेसलाई हामी बलियो बनाउँछौँ र काङ्ग्रेस बलियो हुन्छ। ठिक छ, एउटा लहर थियो, यो नहोइन, जेनजी आन्दोलनको एउटा पीडा पनि थियो, लहर पनि थियो। 30औँ वर्षदेखि के यो 30औँ वर्षदेखिको जनताहरूको असन्तुष्टि पनि थियो, यसमा होइन जायज कुरा भन्नुपर्छ। त्यसले गर्दा यसमा मात्र नेपाली काङ्ग्रेसका कतिपय मान्छेहरू, काङ्ग्रेसका धेरै असन्तुष्ट व्यक्तिहरू जो काङ्ग्रेसलाई भोटै हाल्ने भएन, शेरबहादुर देउवा सिङ्गापुर भन्नु नेपाली काङ्ग्रेसलाई भोट हाल्नु भएन, कतिपय काङ्ग्रेसका नेताहरू काङ्ग्रेसलाई भोट हाल्नु भएन। त्यो भनेको कस्तो छ भने यो एक खाले काङ्ग्रेसभित्र एउटा असन्तुष्टि बढेर मात्र त्यो काङ्ग्रेसको कम भएको हुन त नेपाली काङ्ग्रेसमा गगन कुमार थापाज्यूको जुन एउटा ऊर्जाशील छ, उहाँको जुन एउटा गर्ने जुन एउटा क्षमता छ, त्यो भनेको एउटा आफै परिवर्तनशील। उहाँ एउटा विद्यार्थीकालदेखि सोभी निर्वाचनदेखि उहाँको जुन एउटा देशको लागि, राजतन्त्रको लागि, प्रजातन्त्रको लागि, राणाको लागि जुन लडेर जुन उहाँ एउटा देशमा स्थापित भएको परिपक्व नेतृत्वकर्मी हुनुहुन्छ क्या, उहाँको जुन एउटा काम गर्ने जुन शैली छ नि त्यो सकारात्मक हो। उहाँ एउटा काम गर्नु सकारात्मक छ, उहाँसँग भिजन छ र उहाँको एउटा राष्ट्रियताप्रति, देशप्रति माया छ।
मधेसप्रति सबभन्दा, किन मधेसमा उहाँले अघि भन्नुभयो भने म जोड्न चाहन्छु फेरि, उहाँले मधेसमा केही गर्छु, मधेसका जनतालाई केही दिन्छु, देशमा केही ल्याउँछु भनेर उहाँले मधेसमा चुनाव लड्न पनि आउनु भएको हो कि। तर उहाँले चाहिँ तपाईँको चाहिँ मधेसलाई माया गरेर आउनुभएको, मधेसलाई माया नगरेको भए मधेस आउनु हुने थिएन। उहाँ मधेसलाई माया गर्नुहुन्छ।
हामी कार्यक्रमको लगभग अन्तिमतर्फ नै आएका छौँ। कार्यक्रमको अन्तिममा जाँदा जाँदै आम नेपाली कांग्रेसका नेता कार्यकर्ता, विशेष गरी भुइँमा तहमा काम गर्ने कार्यकर्ताहरूलाई एउटा मधेस प्रदेशकै नेताको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला सम्पूर्ण नेपाली कांग्रेस पार्टीका आदरणीय नेताजीहरू, कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु कि हामी सबै एक ढिक्का भएर, मजबुत भएर हामी आफ्नो ठाउँबाट लागौँ, काङ्ग्रेसलाई फेरि उठाउँ, हामी जागौँ, लागौँ, काङ्ग्रेसलाई बलियो बनाउँछ। राजपाको एकदम विकल्प भनेको अब नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस अब चाहिँ तपाईँको अगाडि बढ्छ। अब 2084 को मिसनमा हामी लाग्नुपर्छ। प्रदेश र स्थानीयमा पहिलो पार्टी बन्नुपर्छ। देशमा एक खाले तपाईँको युवाहरूलाई समेटेर देशमा एक खाले नेपाली काङ्ग्रेसमै बनाउनको लागि आफ्नो ठाउँबाट हामी लाग्नुपर्छ। किन काङ्ग्रेसको सङ्गठन बलियो छ। काङ्ग्रेस अझै मेहनत गर्यो भने देशमा काङ्ग्रेसको क्रियाकलाप अगाडि धेरै बढ्छ।
हस् त, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका मधेस प्रदेशका प्रचार प्रसार विभाग प्रमुख नितेश कुमार गुप्ता। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको अबको बाटो के र अहिलेको सरकारलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ र अब नेपाली काङ्ग्रेस जिरोबाट कसरी माथि उठ्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। यस्तै आगामी कार्यक्रम, आगामी श्रृङ्खलाहरूमा पनि नयाँ व्यक्तित्वसहित नयाँ नयाँ अतिथिहरू लिएर हामी आउनेछौँ। तबसम्मको लागि म सञ्चालक अनमोल कार्कीलाई पनि बिदा दिनुहोस्। नमस्ते।